नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी कमलबजार नगरपालिका वडा नम्बर 9 घेगडमा छौँ। श्री चक्रेश्वरी माध्यमिक विद्यालयको यो प्राङ्गणमा मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिता भइरहेको छ पालिका स्तरीय। यो प्रतियोगिता आयोजनाका उद्देश्यहरू के हुन् र यो एउटा फरक पनि छ, यो विद्यालयले आयोजना त्यसैमाथि शिक्षकहरू बिचको प्रतिस्पर्धा किन र के का लागि, यसको उद्देश्य के हो, यससँग सम्बन्धित रहेर यस विद्यालयका प्रधानाध्यापक काँशिराम बजगाईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुरको विद्यालयमा आज यो फाइनल म्याच भइराखेको छ, यसअघि यो उद्घाटन भयो र आजसम्म आइपुग्दा धेरैले त फेसबुक मार्फत हेरिरहनु भएको छ, तर आज हामी यो मिडिया मार्फत देश विदेशमा जाँदै गर्दा खासमा यो शिक्षकहरू बिचको मैत्रीपूर्ण भलिबल प्रतियोगिताको कन्सेप्ट के कसरी आयो, तपाईँले कसरी चाहिँ यो जुन कन्सेप्टमा खेल भइराखेको छ नि आज, कसरी चाहिँ तपाईँको मनमा सोच आयो कि यो खेल गराउनुपर्छ भनेर?
ए ल ल, धन्यवाद हिक्मतजी, यहाँ हाम्रो विद्यालयसम्म आइदिनु भयो, धेरै स्वागत गर्न चाहन्छु। हामीले यो 10औँ संविधान दिवसको अवसर पाएर सम्पूर्ण यो कमलबजार नगरपालिका अन्तर्गतका 10वटा माध्यमिक विद्यालय र अरू सबै सामुदायिक विद्यालयहरूलाई समेट्ने गरी र खेलको प्रतिभालाई अगाडि बढाउन, शिक्षकले सिक्यो भने मात्र विद्यार्थीहरू सिक्न सक्छन् भन्ने उद्देश्यका साथ अनि सबै साथीहरूको भेटघाट, मैत्रीपूर्ण भावना अनि प्रतिभाको पहिचान होस् भन्ने उद्देश्यका साथ हाम्रो चाहिँ नि यस विद्यालयको शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत सबैसँग परामर्श, नगरसँग, वडासँग परामर्श गरेर हामीले यो खेलको आयोजना गर्ने जमर्को गऱ्यौँ र सबैसँग अनुमति लिए पश्चात अनि यो नगरमा भएका सम्पूर्ण शिक्षक साथीहरूको सद्भाव पनि हुने, मैत्रता पनि हुने र प्रतिभाको पहिचान पनि हुने। जबसम्म शिक्षकले सबै कुराहरू राम्रोसँग सिक्दैन तबसम्म विद्यार्थीलाई सिकाउनु पनि गाह्रो हुन्छ। यसले गर्दा आपसी चाहिने सद्भावको पनि जगेर्ना हुन्छ भन्ने उद्देश्यका साथ यसै वडाबाट सुरु गरौँ त भनेर हाम्रो नगर स्तरीय खेलकुद समितिका अध्यक्ष धीरजबहादुर राउत पनि यसै वडामा भएकोले उहाँको पनि परामर्श अनुसार हामीले यो खेललाई अगाडि बढाएका हौँ।
हजुर, संविधान दिवसको अवसर पारेर जुन आयोजना भयो यसले एउटा किसिमको सन्देश पनि प्रभाव पनि गरिराखेको छ। जस्तो देशको यो परिस्थिति माहौलका बिचमा यो खेलकुदको आयोजना हुँदै गर्दा शिक्षकहरू, यहाँले भने जस्तै शिक्षकहरूले आफैले बुझ्यो भने विद्यार्थीहरूलाई पनि त्यसतर्फ प्रेरित गर्न सजिलो होला, खेलकुद क्षेत्रमा सम्भावना खोज्नका लागि भन्ने एउटा उद्देश्य पनि हुनसक्छ यसको गौण होइन। कस्तो भइराखेको छ यो आयोजना भइसके पश्चात फिडब्याक प्रतिक्रिया कस्तो आइरहन् बाहिर?
बाहिर राम्रो प्रतिक्रिया आइराखेको छ। हामी सरकारमा बसेका, सरकारको तलब वेतन खाने मान्छेहरूले राज्यको मूल कानुनलाई मान्नुपर्छ र राज्यले तोकेका सम्पूर्ण कुराहरूलाई परिपालन गर्नुपर्छ र राज्यको निर्देशन अनुसार चल्नुपर्छ भन्ने ध्येय पनि हो र यसले गर्दा मैत्रीभाव भएको छ, सबैसँग सद्भाव भएको छ र सबैले यो कुराहरूलाई सकारात्मक रूपमा अगाडि बढाएका छन्। कानुन त अब मान्नु नै पर्छ, संविधान जारी भएको छ, हामी संविधानकै उसमा बसिराखेका छौँ नि यो देशमा।
हजुर, पक्कै पनि खेलकुद प्रायः जस्तो जुन प्रतियोगिता आयोजना हुन्छ त्यहाँ एउटा नारा दिइन्छ, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भनिन्छ। खेलकुद क्षेत्रको राष्ट्रको लागि के योगदान हुनसक्छ यहाँको विचारमा?
मुख्य कुराहरू त राष्ट्रको लागि पनि खेलकुद हो, स्वास्थ्यको लागि पनि खेलकुद हो र हामीले शिक्षकहरूको त मैत्रीपूर्ण सद्भावको लागि पनि खेलकुद मानेका छौँ र यो सिकाइको माध्यम पनि हो। हामी शिक्षक आफै भएकोले विद्यार्थीले हामी मार्फत सिक्न लागि हामी नै सक्षम हुनु पर्यो, एक प्रकारको तालिम जस्तै हामी अगाडि सिक्नु पर्यो भन्ने किसिमको उद्देश्य पनि हो हाम्रो।
पक्कै पनि यति बेला विभिन्न विद्यालयका टिमहरू सहभागी भए र अन्ततोगः गएर फाइनल म्याचमा जुन दुईवटा टिम प्रवेश गरे, अहिले म्याच पनि भइरहेको छ पृष्ठभूमिमा, हामी त्यो पनि हेरिरहेका छौँ होइन। अहिले समापन कार्यक्रम हुन गइरहेको छ। समग्रमा के भन्न चाहनुहुन्छ हेर्ने दर्शक श्रोताहरूलाई, जुन हजुरको विद्यालयको प्राङ्गणमै खेल, तपाईँ यो विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ, यहाँले विद्यालय लिड पनि गरिरहनु भएको छ, खेलकुदसँगै अन्य क्षेत्रमा यो विद्यालयको वस्तुगत अवस्थासँगै अहिलेको यो प्रतियोगिताका सन्दर्भमा के भन्न चाहनुहुन्छ?
हामीले यस कमलबजार नगरपालिका अन्तर्गतका 11वटा माविको आपसी प्रतिस्पर्धाद्वारा अनि क्षमता पहिचान गर्ने र अन्त ठाउँमा पनि शिक्षा मैत्री खेलमा कमलबजार नगरपालिकाले उत्कृष्ट नतिजा ल्याओस् भन्ने उद्देश्यका साथ हामीले सबै माविहरूसँग कोअर्डिनेसन गरेका थियौँ र अरू सामाजिक आधारभूत विद्यालयसँग पनि कोअर्डिनेसन गरेका थियौँ र सबै साथीहरूलाई यहाँ बोलाएका थियौँ, जसमध्ये 7वटा विद्यालयको सहभागी भयो र विविध कारणले होला 3वटा 4वटा विद्यालयहरू यहाँ आउन चाहिने सक्नु भएन। अब हामीले अर्को पनि के गरेका छौँ भने यो चक्रेश्वरी माध्यमिक विद्यालयबाट हामीले जुन सुरुवात गऱ्यौँ, प्रत्येक वर्ष हामीले चाहिने यो रोटेसनमा यो वर्ष प्रथम आएको विद्यालयले अर्को साल गर्छ। त्यसै गर्दा गर्दै सबै विद्यालयमा यो कार्यक्रम अगाडि बढाउने हामीले ध्येय लिएका छौँ र यहाँ आउनुहुने अनि पत्रकारदेखि लिएर प्रमुख अतिथि, विशिष्ट अतिथि, नगरपालिका, वडा जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि र सम्पूर्ण अभिभावकज्यूहरूमा आइदिनु भयो, सद्भाव दिनुभयो अनि हाम्रो न्यौतालाई स्वीकार गरिदिनु भयो। सबैलाई धन्यवाद दिन चाहन्छौँ र विद्यालयमा गरेका सम्पूर्ण गतिविधिहरूमा आगामी दिनमा पनि सरोकारवालाहरू सम्पूर्णको सद्भाव, सहयोग र सदिच्छा रहनेछ र हामीले कमी कमजोरी नजानेका नबुझेका कुराहरू पनि यहाँहरूबाट सिकेर हामी अगाडि बढ्नेछौँ भन्ने हामी सबैमा अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु छोटो र मिठो यो संवादका लागि। हामी खेल पनि हेर्नेछौँ, अन्तिममा पनि सँगसँगै छौँ। हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शक महानुभावहरू, यस विद्यालयका प्रधानाध्यापक काँशिराम बजगाईसँगको कुराकानी तपाईँको माझमा राख्यौँ। महत्त्वपूर्ण यो खेलकुद आयोजना भइराखेको छ, यससँग सम्बन्धित रहेर अन्य व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। अहिलेलाई यो छोटो कुराकानीबाट बिदा हुन्छौँ। नमस्कार।